कार्तिक 2 गते पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने अझै हिरासतमै छन्। सूर्यदर्शन सहकारीको रकम अपचलन गरेको आरोपमा पक्राउ परेका पूर्व गृहमन्त्री तथा रासोपाका सभापति रवि लामिछानेले सो सहकारीबाट ऋण लिएको तथ्य अस्वीकार गर्दै आएका छन्। उनी विरुद्ध प्रत्येक दिन नयाँ नयाँ आरोप लाग्दै आएको छ। उनको बयान लिने प्रक्रिया भने अझै सकिएको छैन। कास्की र रूपन्देहीमा बयान दिएका रविले काठमाडौँमा सरकारी वकिलको कार्यालय पुग्नु परेको छ। काठमाडौँको कालीमाटी स्थित स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारीको रकम हिनामिनामा रवि विरुद्ध जाहेरी परेको थियो। उक्त जाहेरी परेसँगै उनलाई फेरि काठमाडौँ ल्याइएको हो। स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारी संस्थाको रकम अपचलनबारे शुक्रबारदेखि उनको बयान लिने प्रक्रिया सुरु भएको थियो। जिल्ला सरकारी वकिलको कार्यालयमा उपस्थित गराएसँगै उनका कार्यकर्ताका साथै समर्थकले निर्दोष व्यक्तिमाथि राजनीतिक प्रतिशोध साधेर सरकारले अराजक काम गरेको भन्दै आक्रोश व्यक्त गरेका छन्। यता राजनीतिक विश्लेषक रञ्जन खनालको भनाई यस्तो छ।
सडकबाट भन्दा यो गणतन्त्र हो, यसमा चाहिँ आक्रामक आन्दोलन हुनुपर्छ। चौथो ठुलो दलको सभापति थुनामा छ, उप र गृहमन्त्री भइसकेको व्यक्ति थुनामा छ र अहिलेको सरकार प्रमुखसँग सहकार्य गरेर सँगै एउटै सरकारमा बसिराखेको, उहाँकै समर्थनमा अहिलेको प्रधानमन्त्रीको। र अहिलेका प्रधानमन्त्रीले संसदभित्र के भन्नुभएको थियो भने रविजी निर्दोष हुनुहुन्छ, छानबिन समिति बन्नुहुन्न, हामी त्यसको विरुद्धमा छौँ भनेर भन्नुभएको थियो। संसदीय समिति बन्नुहुन्न, त्यो गलत हो, हामीले पनि भनिराखेका थियौँ। हेर्नुहोस्।
यता रासोपाकी केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौलाले जनताले बचत गरेको बचत लुट्ने सबैलाई कारवाही गर्न आवश्यक रहेको र ठगी नै नगरेका व्यक्तिलाई हिरासतमा राख्नु अराजक काम भएको बताएकी छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि थुना बाहिरबाट समेत अनुसन्धान गर्न सकिने बताइन्। सहकारी प्रकरणमा रवि दोषी नै नहुँदा पनि सरकारले हिरासतमा राखेको प्रति उनले आक्रोश व्यक्त गरेकी छन्।
र हामीले हाम्रो सभापतिलाई यसरी अनुसन्धान नगर पनि भनेका छैनौँ, अनुसन्धान गर, थुना बाहिर राखेर गर। डे वानबाट उहाँले भन्नुभएको छ म अनुसन्धानलाई सघाउँछु, म भागेर जाने मान्छे होइन, जे जे अनुसन्धानमा जहाँ जहाँ गएर उभिएर जे जे बोल्नुपर्ने हो त्यो बोल्छु भन्दा भन्दै पनि आज 44 दिनसम्म राखेको छ। र नयाँ नयाँ मुद्दा चाहिँ किन ल्याएको भन्दा उसको मुद्दै छैन क्या, एउटा कुनै निश्चित मुद्दा भए पो उसले चाहिँ अनुसन्धानको दायरामा ल्याएर 9-10 दिनमा छानबिन गरेर सक्थ्यो त। अब 44 दिनसम्म हिरासतमा राखेर खोज्नुपर्ने विषयहरू नभेटेपछि अहिले पनि थुनामा राखेर फेरि भोलि अर्को मुद्दा ल्याउनु भनेको त्यो त अब मुद्दै केही नभेटेरै त हो। आरोप लगाइदिएको छ, अपराधी जस्तो बनाएको छ, सञ्चारकर्मीहरूको आँखा सलेर कहिले भङ्करबाट लान्छ, कहिले आकाशबाट उडाएर लान्छ, कहिले जमिनबाट गुडाएर लान्छ। अब यो त लोकतान्त्रिक मुलुकमा यो त एउटा नागरिकमाथिको ठुलो ज्यादती होइन र।
रविका अन्य समर्थकहरूले पनि 2084 को चुनावमा रासोपालाई जनताले विश्वास गर्ने दावी गरेका छन्। यसै समस्याका कारण ठूला दलहरू रासोपासँग डराएको तर्क उनीहरूको छ। पार्टीलाई कमजोर बनाउनका लागि सरकारले षड्यन्त्र गरेर रविलाई पक्राउ गरेको भन्दै उनका समर्थकहरू सरकारका विरुद्ध आगो ओकलिरहेका छन्।